उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरूमा सन्ध्याकालीन नमस्कार। उद्योग वाणिज्य खैरेनीको 14औँ वार्षिक साधारण सभाको सफल आयोजनामा आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावप्रति सङ्घको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई महत्त्वपूर्ण मार्गदर्शक प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूले व्यक्त गर्नुभएका विचार, सुझाव तथा शुभकामनाले सङ्घको आगामी कार्यदिशालाई अझ स्पष्ट, प्रभावकारी र परिणाममुखी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएका छौँ। यस अवसरमा सङ्घको स्थापना, विकास र संस्थागत सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने संस्थापक सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू तथा अग्रज व्यवसायीहरूलाई सम्मान गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। उहाँहरूको योगदान, अनुभव र मार्गदर्शन नै आजको सङ्घको बलियो आधारशिला हो। सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि निरन्तर सहयोग र मार्गदर्शनको अपेक्षासहित व्यक्त गर्दछौँ। त्यसै गरी आज विभिन्न विधामा सम्मानित हुनुहुने उद्योगी व्यवसायीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यहाँहरूको योगदानले खैरेनी क्षेत्रको आर्थिक, सामाजिक तथा संस्थागत विकासमा महत्त्वपूर्ण प्रेरणा प्रदान गरेको छ। प्राप्त सम्मानले आगामी दिनहरूमा अझ उत्कृष्ट कार्य गर्न प्रेरणा मिल्ने विश्वास लिएका छौँ। सङ्घका अध्यक्षज्यूले आफ्नो मन्तव्य मार्फत वर्तमान आर्थिक अवस्था, निजी क्षेत्रका चुनौतीहरू, खैरेनी नगर क्षेत्रका सम्भावना तथा सङ्घका भावी योजना र प्राथमिकताका साथ स्पष्ट रूपमा प्रस्तुत गर्नुभएको छ। व्यवसायहरूको हक हित संरक्षण, लगानी प्रवर्धन, कृषि, पर्यटन, उद्योग, डिजिटल प्रविधि तथा उद्यमशीलताको विकास मार्फत समृद्ध खैरेनी निर्माण गर्ने सङ्घको प्रतिबद्धता यहाँहरू सबैको साथ र सहयोगमा रहने विश्वास व्यक्त गर्दछौँ। यस वर्षदेखि व्यावहारिक रूपमा व्यवसायीहरूको भइपरि आउने जोखिम राहत दिन सकियोस् भन्ने पवित्र सामाजिक भावनाले व्यावसायिक भलाइ कोषको स्थापना गरिएको छ, जसको आज विधिवत रूपमा समुद्घाटन भएको छ। यस भलाइ कोषमा रकम दान गर्नेहरूलाई धन्यवाद एवं फराकिलो मनका धनी सहयोगी हातहरूलाई अझै यो कोषको उचाइ हासिल गर्न दरिलो सहायताको रूपमा रहेको बताउँदै सहयोगको लागि अनुरोध छ। म सबै सबैमा अभियानको अपनत्व लिन पनि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको सफल आयोजनाको लागि प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सदस्यज्यूहरू, प्रायोजक संस्था, स्थानीय सरकार, सुरक्षा निकाय, पत्रकार मित्रहरू, कर्मचारी तथा व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष गरी कार्यक्रमलाई सफल बनाउन आर्थिक, भौतिक तथा नैतिक सहयोग प्रदान गर्नुहुने सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू तथा शुभेच्छुकहरूप्रति सङ्घ सदैव आभारी रहनेछ। अन्त्यमा उद्योग वाणिज्य सङ्घ खैरेनीलाई अझ सशक्त, प्रभावकारी र व्यवसायीहरूको साझा भरोसाको संस्थाको रूपमा विकास गर्न हामी सबै एकजुट भएर अगाडि बढ्ने विश्वास व्यक्त गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको पहिलो उद्घाटन सत्र यहीँ समापन भई अब हामी केही क्षणपछि खाजा खाएर बन्द सत्रमा समावेश हुनेछौँ भन्दै एउटा सानो सूचना, हाम्रो भलाइ कोषको भर्खरै अहिले समुद्घाटन भइसकेको छ। मलाई भर्खरै आउँदा आउँदै हाम्रो बागमती प्रदेश, नेपाल उद्योग वाणिज्य सङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय दाजु वेदबहादुर श्रेष्ठज्यूले चाहिँ हामी बागमती प्रदेशबाट एकमुष्ट रूपमा यो भलाइ कोषमा केही रकम हस्तान्तरण गर्ने उहाँले जुन एउटा प्रतिबद्धता गर्नुभएको छ, उहाँलाई ताली साथ सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको यो पहिलो सत्रको समापन कार्यक्रम यहीँ अन्तमा घोषणा गर्छु। हस्त नमस्कार, जय व्यवसायी।
Great TV.